बोलिए श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की। कदम लाग करूं सेजदा, पकड़ के दो पाए, हुक्म करत माशुक, बीच आशिक के दिल आए। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाई रुच रुच के, यही तुम्हारा विश्राम, यही तुम्हारा विश्राम। चिरादित्यं किशोरांगं परधाम्नि विराजितं, स्वरूपं सच्चिदानन्दं निर्विकार सनातनम्। वेदाहमेतं पुरुषं महान्तं, आदित्यवर्ण तमसा परस्तात्, तमेव विदित्वा तु मृत्युमेति, नान्यपन्था विद्यते अनाय, नान्यपन्था विद्यते अनाय। सच्चिदानंद पार ब्रह्म के। बिचल गई गम वार पार के, और अंगन कछु ये शान। पिया रस में यूं भई महामत, प्रेम मगन क्यों करसी गान, प्रेम मगन क्यों करसी गान। राग मारू। खोज बड़ी संसार रे तुम खोजो साधु, खोज बड़ी संसार। खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार। साधु खोज बड़ी संसार। प्रणाम जी। साक्षात सच्चिदानंद परब्रह्म परमात्मा अक्षरातीत श्री बीजाभिनंद बुद्ध निष्कलंक स्वरूप श्री प्राणनाथ जी, उपस्थित अक्षरातीत परब्रह्म परमात्मा का दिव्य आत्माहरू, समस्त सज्जन वृन्द, भक्तजन समुदाय, आज यो पावन घडीमा, यस पावन धरतीमा, यो पावन ब्रह्मज्ञानको अविरल ब्रह्मवाणीको वर्षा हामी माझ हुन गइरहेको छ। हाम्रो अति नै ठुलो भाग्य, अहोभाग्यमा हामी छौँ। ब्रह्मवाणी, ब्रह्मज्ञान अनि ब्रह्मज्ञानी। ब्रह्मज्ञान के हो, ब्रह्मवाणी के हो र ब्रह्मज्ञानी कसलाई भनिन्छ? यसै सन्दर्भमा यो 3 दिनसम्म वेद, पुराण, उपनिषद, कुरान, बाइबल, रामायण, गीता इत्यादि जति पनि हाम्रा धर्म ग्रन्थ छन्, पूजनीय धर्म ग्रन्थहरू, ती सबैको प्रमाणद्वारा एक अक्षरातीत सच्चिदानन्द परब्रह्म परमात्मा आत्माको प्रियतम को हुनुहुन्छ भन्ने विषयलाई पुष्टि गर्दै, प्रमाणित गर्दै हामी तपाईको माझमा परब्रह्म परमात्माको दिव्य स्वरूपको परिचय दिने प्रयास गर्नेछौँ। हामी धेरै भाग्यशाली छौँ। धन्य छ यो ग्राम, धन्य छ यो टोल, धन्य छ यो नगरपालिका, जहाँ चाहिँ परब्रह्म परमात्माको कृपा भएर अमृत रूपी उहाँकै वाणी यस नगरपालिकामा बर्सिरहेको छ। समग्र मानवको हृदयलाई सिंचन गर्नेवाला, समग्र मानवको हृदयलाई परब्रह्म परमात्माको अनुभूति दिनेवाला, समग्र मानव हृदयमा परब्रह्म परमात्माको छवि बसाउनेवाला, समग्र मानव जनजातिको हृदयमा परब्रह्म परमात्माको दिव्य शोभा, दिव्य श्रृङ्गार, दिव्य स्वरूपलाई बसाउनेवाला यो दिव्य ब्रह्मवाणी आज हामी यहाँ श्रवण गर्दैछौँ। आयोजक बुबा डम्बरबहादुरजी, श्री विनोद तिमसिनाजी, सपरिवार सबै सदस्यहरू धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको अन्तर आत्मामा हाम्रो ग्रामवासीलाई परब्रह्म परमात्माको दिव्य सन्देश दिएर परब्रह्म परमात्माको स्वरूपको पहिचान गराउन पाए हुन्थ्यो भन्ने धेरै ठुलो लालसा जागेको हुँदा उहाँहरूको हृदय चैनसँग उहाँहरूलाई बस्न दिँदैन थियो। फलस्वरूप हामी माझ यो कार्यक्रमको आयोजना हुन पुग्यो। उहाँको माध्यमद्वारा हामी तपाईँ परब्रह्म परमात्माका अमृत रूपी थोपालाई आफ्ना हृदयसम्म पुर्याउँछौँ भनेदेखि, पुर्याउन पायौँ भनेदेखि, पुर्याउने सौभाग्य हामीलाई प्राप्त भयो भनेदेखि हामी थोरै भाग्यशाली होइन, धेरै भाग्यशाली हौँ। धन्यवाद छ उहाँहरूलाई, हृदयदेखि आभार व्यक्त गर्दछु जसले यो बीडा उठाउनुभयो। धन्य छन् उहाँहरू जसले यस ब्रह्मवाणीलाई सुन्ने एउटा जमर्को राख्नु भएको छ। जो यस मञ्चसम्म आउनुभयो उहाँहरू पनि धन्यवादका पात्र। जो आउनु भएको छैन, आउने क्रममा हुनुहुन्छ, उहाँ पनि धन्यवादको पात्र। जो आउनै सक्नुहुन्न उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ, किनकि यस माइकद्वारा, यस साउन्ड सिस्टमद्वारा जहाँ जहाँसम्म यो आवाज पुग्दछ त्यहाँ त्यहाँसम्मका साथीहरूले ब्रह्मवाणीका एक एक शब्दलाई श्रवण गरेर म को हुँ, संसार के हो, परमात्मा को हो, परमात्मा कतिवटा छन्, संसारमा लोकालोक कतिवटा छन्, लोकालोकका स्वामीहरू को को छन्, कसलाई स्वामी भन्ने, कतिवटा स्वामी छन् या परमात्मा कतिवटा छन्, यिनै विषयमा हामी आबद्ध रहेर हामी तपाईलाई यस ब्रह्मज्ञानको रस पिलाउने चेष्टा गर्नेछौँ। आउनुहोस्, श्रवण गरौँ, सुरु गरौँ ब्रह्मज्ञानका यी अमृत रूपी थोपाहरूलाई। खोज बढी संसार रे तुम खोजो साधु, खोज बढी संसार। हामीलाई विदितै छ, धेरै धर्म ग्रन्थका ज्ञान सुनेर, पढेर, चिन्तन गरेर हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई गीताले पनि नदेखाएको होइन, बाटो देखाएकै हो। रामायणले पनि नदेखाएको होइन, देखाएकै हो। वेद उपनिषदहरू त परब्रह्म परमात्मालाई छोडेर अन्य उपासनाको विधि नै बताउँदैनन्। पहिल्यै उहाँहरूले वेदहरूले त के भनिदिनु भयो? एको ब्रह्म द्वितीयो नास्ति ब्रह्म सत्य जगन मिथ्याको घोषणा गर्नु। सारा संसार असत्य छ अनि परमात्मा सत्य छ। सत्य र असत्यको बीचमा के छ र हामी तपाईँ कहाँ अल्झेका छौँ, यिनै कुरा हामी तपाईँले जान्नुपर्नेछ। सत्यले हामीलाई के दिन्छ र असत्यले हामीलाई के दिन्छ, यी दुवै वस्तुबाट हामी के प्राप्त गर्छौँ? असत्य जो नश्वर छ, सत्य जो अखण्ड छ अनि अविनाशी छ। हामी तपाईको यस मानव जीवनभित्र भएको, मानव शरीरभित्र भएको जुन आत्मा छ त्यो अजर अमर अविनाशी छ। अनि त्यो आत्मा नै भित्रबाट हामी तपाईलाई प्रेरित गर्छ बोल्नलाई। जब जब हामी म अनि मेरोको उच्चारण गर्दछौँ तब तब हामी तपाईलाई आभास हुनुपर्ने हुन्छ कि म भन्ने वस्तु अर्कै रहेछ र मेरो भन्ने वस्तु अर्कै रहेछ। जुन वस्तुलाई म मेरो भन्दैछु त्यो मेरो के हो अनि त्यो मेरो कसले भन्दैछ? जस्तै मेरो घर, मेरो सम्पत्ति, मेरो श्रीमान, मेरो श्रीमती, मेरो आमा, मेरो बुबा, मेरो छोराछोरी, मेरी पत्नी इत्यादि यी सबै मेरो मेरो भनेर हामी रुन्छौँ, कराउँछौँ। मेरो मेरोमै हामी तपाईँ होमिएका छौँ, जुन मेरो हुँदै नै होइन। अनि जसले बोल्दैछ त्यसलाई जानेकै छैन। बोल्नेवाला को? हामीलाई लाग्छ कि यो मुखले बोल्दैछ। समग्र रूपले हेर्नुहोस्, यो शरीर त पाँचवटा तत्त्वले निर्माण भएको छ नि। आकाश, अग्नि, जल, वायु, पृथ्वी, यी पाँचैवटा वस्तु कुनै पनि चेतन होइन। पाँचैवटा जुन वस्तु छन् यी पाँचैवटा जड वस्तु हुन्। जडलाई कुनै पनि वस्तुको आभास हुन्छ र हुन सक्दैन। जडले कुनै पनि वस्तुको अनुभव गर्न सक्छ र सक्दैन। न यसलाई चिसोको अनुभव हुन्छ, न नै तातोको अनुभव हुन्छ, न मिठोको अनुभव हुन्छ, न नै नमिठोको अनुभव हुन्छ, न माया ममताको अनुभव हुन्छ, न उसलाई तृष्णाको अनुभव हुन्छ, न नै विरोधको अनुभव हुन्छ, न नै उसको सपोर्टको अनुभव हुन्छ। केही पनि अनुभव हुँदैन। किन? किनकि आकाश, अग्नि, जल, वायु, पृथ्वी पाँचवटा वस्तु जड हुन्। यहाँ ढुङ्गोलाई एक मुड्की हानेर हेर्नुहोस् त त्यसले दुःख भन्छ, किनभने जड हो। माटालाई एक मुड्की हिर्काउनुहोस्, त्यो पनि जड हो, उसले आइया आथो केही पनि भन्दैन। पानीलाई तपाईँ जतिसुकै पिट्नुहोस्, त्यसले आइया आथो केही पनि गर्दैन। आकाश तत्त्व त्यसलाई पनि हेर्नुहोस् विचारेर, उसले पनि केही भन्न सक्दैन। जब आइया अनि दुःख भन्ने चाहिँ को हो त? जब हामी तपाईँको शरीरमा खुट्टामा हिँड्दा हुँदै कतै कुनै प्रकारले या काँडो बिझ्यो या त ढुङ्गामा ठोकियो या कतै ठेस लाग्यो भनेदेखि हामी तपाईँ आइया भनेर चाहिँ आवाज निकाल्छौँ। त्यो आइया भन्ने को हो? भित्र जुन चेतना छ त्यो चेतनालाई आत्मा भनेको हो कि होइन? अब त्यहाँ पहिला जान्नुपर्नेछ। हामी तपाईँ आफूले आफूलाई जान्नु छ भनेदेखि आफूभित्र अब डुब्न थाल्नु पर्दछ। जसरी मोहको सागरमा हामी डुबेका छौँ नि, मोहको सागरमा हामी कति धेरै चुर्लुम्म डुबेका छौँ। 80 वर्षको वयोवृद्ध पिताजीलाई पनि एउटा नाति आफ्ना आँखाबाट अलिकति ओझेल भयो, सानो एक 5-7 महिनाको या 1-1.5 वर्षको नानी नाति आफ्ना आँखाबाट ओझेल हुने बित्तिकै बा लडो कि बा कतै उग्रो कि केहीले घोच्यो कि कता केही भयो कि अब पिर लाग्छ। केले गर्दा? मायाले, मोहले गर्दा। कति धेरै मोहले हामी तपाईँलाई ग्रसित गरेको रहेछ। हामीलाई माया लागेको होइन, हामीलाई मोहले ग्रसित गरेको। मोह भन्ने पदार्थ अर्कै हो, हाम्रो होइन नि। अर्कै चिजले हामी तपाईँलाई बाँध्दैछ। हामी जति धन सम्पत्तिप्रति मोहित हुन्छौँ त्यो मोहले हामीलाई ग्रसित गर्दैछ। हामी जे जे आफ्ना कुरामा यो मेरो हो भनेर ग्रसित हुँदैछौँ, मोहित हुँदैछौँ, त्यो भोलि मेरो हो भन्दा भन्दै पनि त्याग्नुपर्ने अवस्था हुन्छ। जब प्राण तन्तु यस शरीरबाट निस्किन्छ त्यतिखेर त्यो जसलाई म मेरो हो भन्दैछु म त्यो मेरो साथमा जानेवाला छैन, अर्थात् त्यो त मेरो होइन रहेछ। जो मेरो हुँदै होइन त्यसलाई हामी जबरजस्ती मेरो भन्दैछौँ, अनि जो मेरो हो त्यसलाई चिनेकै छैन, जानेकै छैन, के हो के हो, कहाँ छ कहाँ छ, त्योसँग मेरो नाता छ छैन, छ भने कस्तो प्रकारको नाता छ त, त्योसँग मेरो कुन खालको सम्बन्ध छ, त्यो सम्बन्ध नै जबसम्म हामी जान्दैनौँ तबसम्म हामी तपाईँले संसारका सर्वोच्च एकदम उत्कृष्ट एकदम सबैभन्दा माथिको डिग्रीलाई हासिल गर्यौँ भने पनि, एकैचोटि 5-7वटा डिग्रीलाई हासिल गर्यौँ भने पनि, समग्र देशका संसारका भाषा सबै जान्यौँ भने पनि आफूलाई पढेकै हुँदैन, अर्काको पढ्यौँ।
हामीले अरूको पढ्यौँ, आफूले आफूलाई कहिल्यै पढ्न भ्याउँदै भ्याइनँ। अनि आफूले आफूलाई पढ्नेपट्टि हाम्रो चाहिँ जुन चाहिँ भित्रबाट इच्छा जाग्नुपर्ने हो, त्यो इच्छा चाहिँ संसारका अर्का ज्ञानले हाम्रो इच्छामाथि के गरिदियो, एकदम बिर्को लगाइदियो। अब त्यो ढक्कन हामीहरूले खोल्ने चासै राखेनौँ। जबसम्म मैले मलाई जानिनँ भनेदेखि मैले के पढेँ? प्रश्न यदि गरिदिउँ कि तपाईँ को हुनुहुन्छ भनेर, हामीले आफ्नो यो शरीरलाई जुन पुरोहितजीले नाम दिनुभयो, थर दिनुभयो नि, त्यही बताइदिन्छु, अर्काले दिएको वस्तु बताइदिन्छु। किनकि मलाई जानेकै छैन नि त। मैले जबसम्म जान्दिनँ तबसम्म मेरो परिचय अर्को साथीलाई दिन सक्दिनँ नि। हो, त्यसलाई जुन चाहिँ वस्तु म भन्ने वस्तु छ, त्यो म भन्ने वस्तुलाई जस्तै यस शरीरमा हेर्नुहोस् न, मेरो हात म हात त भन्दिनँ नि, मेरो हात, मेरो औँला, मेरो आँखा, मेरो कान, जति पनि शरीरमा अङ्ग प्रत्यङ्ग छन् त्यसलाई लगाइन्छ मेरो भनेर। म हुँदैन, म नाक, म आँखा, म मुख कहिल्यै पनि हुँदैन। मेरो कसले भन्दैछ? एउटा जड वस्तुलाई मेरो भनेर ऊ त्यसमा एकदम मोहित भइरहेको छ। भित्र जुन जीव छ चेतना, यो चेतन जीव चाहिँ के हो त भन्दाखेरि भगवान विष्णुको अंश हो। अब त्यसलाई जान्नका लागि अलिकति परतिर धर्म ग्रन्थलाई हेर्ने चेष्टा गर्नु पर्यो, धेरै टाढा जानु परेन, गीतालाई खोल्दा भयो। गीता ग्रन्थ जुन छ हामीमा, श्रीमद् भगवत गीता, भगवान विष्णु भन्नुहुन्छ ममैवांशो जीवलोके जीवभूत सनातन। सारा सनातन यी जीव जतिहरू छन्, जति पनि प्राणीहरू छन्, ती प्राणीभित्र चेतन वस्तु मेरो अंशभित्र प्रवेश छ। ती प्राणीमा जुन चेतना छ त्यो चेतना चाहिँ मेरो अंश हो। अनि म सनातन जीव हुँ। यो सृष्टिको सबैभन्दा पहिलो नम्बरमा आएको जीव सनातन जीव, जसलाई भनिन्छ आदि नारायण। आदि नारायण कसैको सपनामा तयार भए, कसैको सपना चल्यो निन्द्रामा, सपनामा त्यो कोही दिव्य पुरुषको सपनामा आदि नारायण बन्न पुग्यो। जस्तै हामी तपाईँ निन्द्रा अवस्थामा सपना देख्छौँ नि, सपनामा देखेको बेला आमा बाबा दाजुभाइ पति पत्नी छोरा छोरी इष्ट मित्र विविध के के देख्छौँ, नगएको ठाउँमा पनि पुगेका हुन्छौँ, नचिनेका मान्छेसँग पनि मित्रता जोडिरहेका हुन्छौँ, नचिनेका मान्छेसँग पनि सम्बन्ध जोडिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, सबै थोक गरिरहेका हुन्छौँ। एउटा नयाँ संसार खडा भएको हुन्छ हाम्रो निन्द्राको सपनामा, नयाँ संसार खडा भएको हुन्छ। त्यो संसारमा यस्तै नै नयाँ प्राणीहरू हजारौँ लाखौँ अनगिनत बनेका हुन्छन्। ती कहाँबाट बने त भन्दाखेरि मेरो सपनामा बने। अब म सपनाबाट बिउजिने बित्तिकै ती सबै जिउका त्यौँ रहन्छन् र रहँदैनन् नि। जति पनि मेरा सपनामा बने ती सबै मेरो सपनाबाट म बिउजिने बित्तिकै सबै विलय हुन्छ। हो, यस्तै हामी तपाईँ पनि कसैका सपनाका कठपुतली हौँ, कसैका सपनामा बनेका स्वप्निक प्राणी हौँ हामी तपाईँ पनि। भनेपछि कसैको सपनामा हामी बनेका हौँ, कसैको सपना चल्दैछ, उसको सपनामा हामी ती पात्र बनेर खेलिरहेका छौँ। अब उसको सपनाबाट ऊ बिउजिने बित्तिकै हामी पनि विलय हुन्छौँ, हुन्छौँ कि हुँदैनौँ? भनेपछि तपाईँ हामीको अस्तित्व के त? खोइ मेरो पहिचान। अब जसले सपना देखिरहेको छ ऊ बिउजिने बित्तिकै हामी विलय हुन्छौँ। त्यसैले त भजन पनि गाउने गर्छौँ त बडा मजाले। साधु सन्तले भजन बनाएर दिए, पस्किदिए, हामीले गायौँ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, परमात्माको भजन गरौँ यही एउटा सार छ। सपना झैँ संसार सपना छ। देख्दा देख्दै जुन वस्तु मेटिएर जान्छ, देख्दा देख्दै कसैले साथ छोडेर जान्छ, देख्दा देख्दै हाम्रो अगाडि हाम्रो प्रत्यक्षमा भएको चिज हामीलाई छोडेर जान्छ, हामीदेखि जुदा हुन्छ, अलग हुन्छ। त्यतिखेर हामी तपाईँलाई बडा पीडाको अनुभूति हुन्छ, किनकि म मेरो भन्दै थिएँ, त्यसलाई मेरो थियो भने त छोड्ने थिएन। अब जो म हो अनि त्यसको मेरो चाहिँ जो म हो त्यसको मेरो चाहिँ को हो त भन्दाखेरि परमात्मा रहेछ। उसको मेरो चाहिँ परमात्मा रहेछ, उसको मेरो घर परमधाम रहेछ, उसको मेरो स्वरूप परमधामको ब्रह्म आत्मा रहेछ। ऊ चाहिँ के रहेछ त जसले मेरो भनेर मबाट उच्चारण गर्दैछ म भनेर, त्यो चाहिँ आत्मा रहेछ। अब त्यो आत्मा हामी तपाईमा संसारमा हामी तपाई खोज्न जान्छौँ, भेट्दैनौँ, जान्दैनौँ कहाँ छ। जब आफूले आफूभित्र डुब्न सुरु गर्छौँ, जब आफ्नो भित्रको गहिराईमा हामी डुब्छौँ, त्यति बेला हामी तपाईँले आफूले आफूलाई भेट्छौँ। हामी जति बेला गहिराईमा पुग्छौँ, पस्नुहोस्, आफ्नो हृदयको गहिराईमा डुब्नुहोस्, यति डुब्नुहोस्, यति डुब्नुहोस्, निक्लिनै अप्ठ्यारो होस्, त्यहाँबाट निक्लिने क्षमता नहोस्, त्यति धेरै डुबेर जानुहोस्। जुन दिन डुब्दा डुब्दै डुब्दा डुब्दै डुब्दा डुब्दै अन्तिम छोरमा पुग्नुहुन्छ, त्यो अन्तिम छोर चाहिँ भनेको तपाईँको आत्मा स्वरूपको बोध हुन्छ। आत्माको प्रियतम परब्रह्म परमात्मा हो। यसैलाई भन्छ वेदले आत्मा एव परमात्मा। आत्मा र परमात्मा अभिन्न छ। हो, त्यो पो मेरो त। आत्मा भित्रबाट आवाज दिँदैछ म हुँ, म त अविनाशी छ, अनि मेरो नश्वर छ। यहाँ जुनलाई मेरो भन्दैछु त्यो नश्वर छ, जसले म भनेर आफूलाई बोल्दैछ त्यो अविनाशी छ। त्यो अविनाशी चाहिँ परब्रह्म परमात्माको दिव्य आत्मा हो। हो, त्यो दिव्य आत्मा, त्यो परमधामको ब्रह्म आत्मा हामी तपाईँको यो शरीरमा आएर प्रवेश गरेको छ। यसलाई जान्नको लागि हामी तपाईँलाई त्यो वस्तुलाई चिनाउनको लागि संसारमा ज्ञानका भण्डारका यी ग्रन्थहरू कति आए आए। क्रिस्चियन समुदायलाई बाइबलको रूपमा आयो, मुसलमान समुदायलाई कुरानको रूपमा आयो, हिन्दू हामी जन समुदायलाई केमा आयो? वेद, पुराण, उपनिषद, गीता, भागवत, रामायण, कति के के हो के के, माहेश्वर तन्त्र, पुराण, संहिता विविध छन्। यति लाखौं ग्रन्थ आउँदाखेरि पनि, यी लाखौं ग्रन्थको ज्ञान धारा अविरल रूपले बगिरहँदाखेरि पनि हामीले ती ज्ञानका अविरल ज्ञान गङ्गाका सागरमा नुहाउने चेष्टा नगरेर आफूले आफूलाई नै चिनिन भुल्यौँ। हामीले चेष्टै भएन, हामीले चाहँदै नै चाह्यौँ। त्यो ज्ञानको अमृत धारामा नुहाउन पाइन्थ्यो, तर हाम्रो चाहना भएन। हाम्रा बाउ बाजे जुन ऋषि महर्षिहरू छन्, ती बाउ बाजे ऋषि महर्षिहरूले यो ब्रह्म ज्ञानलाई पाउनका लागि यति धेरै तपस्या गरे, यति जटिल तपस्या गरे, यस्तो प्रकारको एकदम कठोर तपस्या साधना गरे कि आफ्नो शरीरलाई कतै कतै त काटेर नुन अमिलो छर्किदिएर तडपाएर सुकाएर मारिदिए, कसैले आफ्नो शरीरलाई माथि पहाडबाट तल हाम फालेर खतम गरिदिए, कसैले चारैतिर आगो बालेर अग्नि बालेर त्यसको बीचमा बसेर शरीरको खुन पसिना पानी सबै सुकाएर शरीरलाई छोडिदिए, कोही हेममा गलेका छन् बर्फिलो पहाडमा बसेर यो भित्र बसेको तन्तु जुन चाहिँ आत्मा वस्तु हो त्यसलाई जान्नका लागि त्यो बरफमा आफ्नो शरीर गलाएर खतम गरिदिए, तथापि पनि जान्न सकेनन्। आज तपाईँ हामीलाई त त्यसो गरिरहनु पर्ने अवस्था छैन, तर पनि हाम्रो भित्रबाट जागृतिपना आउँदैन, हाम्रो भित्रबाट जागृतिको आभास आउने एउटा अलिकति विलक्षणता कतै पनि देखिँदैन। त्यो जागृतिको क्रम जबसम्म आउँदैन हामी के गर्छौँ त भन्दाखेरि कानमा एकदम तेल हालेर सुतेका छौँ, किनकि सबै एकदमै जे जति छ मेरो भन्ने यही सम्पत्ति हो, यही घर हो, यही समाज हो, यही आफन्त, यही परिवार नै मेरो, यहाँभन्दा परतिर केही पनि छैन भने जस्तो गरेर चाहिँ हामी तपाईँ यहाँ चुर्लुम्म डुबेका छौँ। यहाँ के छ? भिड अपार छ मेला अचम्म, चलिरहनेछ कहिलेसम्म। कहिलेसम्म यो त हराउनेवाला हो, सपना हो, हराउँछ। अब सपनालाई मेरो भनेर हामी तपाईँ कतै हास्यास्पदको पात्र त बनिरहेका छैनौँ, हामी त्यो पात्र त बनिरहेका छैनौँ। हो, जबसम्म विपना हामीलाई लाग्दछ तबसम्म संसारका यी भौतिक सामग्री यो शरीरका लागि, यसलाई चलाउनका लागि ती साधन हामीलाई चाहिन्छन्। ती साधनै सबै थोक होइनन् जसले हामीलाई परलोक पुर्याउँछ, पुर्याउँदैन। हामीलाई परमात्माको धाममा पुर्याउनका लागि परमात्माको ज्ञान, परमात्माको साधना, परमात्माको प्रेम, परमात्माको भक्ति चाहिन्छ। त्यो सम्पदा चाहिन्छ। अनि त्यो सम्पदादेखि त हामी कोसौँ टाढा छौँ। जबसम्म ती सम्पदाहरू हाम्रो भित्र आएर अर्जित हुँदैनन्, भण्डारण हुँदैनन्, तबसम्म हामी तपाईँ कहिले पनि त्यो मोक्षका अधिकारी बन्न सक्दैनौँ। अनि धर्म र ज्ञान प्रेमको मार्गमा हिँड्नेवाला साथीहरू त सात्विक हुनुपर्दछ। हाम्रा ऋषि महर्षिहरू सबै सात्विक थिए। हाम्रा ऋषि महर्षिहरूले अभक्ष चिज कहिल्यै पनि सेवन गर्नु भएन। हाम्रै बाबा आमा हुन् ती, हाम्रै हजुरबाउ हजुर कुप्रा बाउ इत्यादि हुन्, उनीहरूकै हामी सन्तान हौँ। हामीलाई हाम्रा कुप्रा बाउले, हाम्रा जिजु बाजेले, हाम्रा ऋषि महर्षिहरूले यो खानु भनेर सिकाएनन् जुन आज हामी खाँदैछौँ, किनकि हामीले अवहेलना उनीहरूलाई गर्दैछौँ। आज प्रत्यक्ष रूपमा कोही आफ्नो छोराछोरीले आफ्ना बाबा आमाले भनेको बाटोमा नहिँडेर बरालिएर बिग्रिएर विभिन्न थरी गर्दै एकदम लावारिस आवारा भएर त्यस्तो प्रकारले हिँड्यो भने हामी कति पीडित हुन्छौँ। त्यो पीडा आफूभित्र सहन नसकेर आफ्ना आफन्तजन, काका आमा, सानीमा, ठुल्यामा आफ्नो को छ अलिकति पीडा त्यहाँ पोख्न खोज्छ। यसरी बिग्रिदियो छोरो, अलिकति सम्झाइदिनुहोस् न, तर उसलाई कसैले सम्झाउँदा पनि लाग्दैन। कति दुखी हुन्छौँ हामी। हामीलाई दुःख लाग्छ नि, लाग्छ कि लाग्दैन? हामीलाई एउटा सन्तान आफूले भनेको मार्गमा सुमार्गमा हिँड्दैन र दुःख दिन्छ, हामी पीडित हुन्छौँ, हामी दुखित हुन्छौँ, रुन्छौँ, कराउँछौँ बिग्रियो भनेर। अनि संसारले तेरो छोरो त यस्तो भन्दाखेरि झनै पीडा हुन्छ हामीलाई, झनै मुख नदेखाइसक्नुहुन्छ। भनेदेखि परब्रह्म परमात्मा जो हाम्रो आत्माको प्रियतम हो, उसले देखाएको बाटोमा, उसले दिएको सद्भक्तिमा, उसले दिएको प्रेमको सागरमा, उसले दिएको पतिव्रता साधनको भक्ति जुन बाटो देखायो त्यसमा नहिँडेर हामी पनि अर्को बाटोतिर हिँड्यौँ भनेदेखि त्यो परमात्मा खुसी होला कि दुखी होला, अन्दाजा लगाउनुहोस् त। बोलो श्री प्राणनाथ प्यारे की। जो हाम्रो आफ्नो हो, प्रत्यक्षमा हामी देखिरहेका छैनौँ, देख्ने साधनै गरिरहेका छैनौँ। हामीहरूले त्यो साधनामा डुबेका भए पो हामी त्यसलाई देख्छौँ त। त्यो साधना हामीबाट हुन सकेको छैन, हामी त्यसतिर जान त तर्खरै छैन, हाम्रो जानै चाहँदैनौँ। ऊ त एकदम बार बार यो कुमार्गमा नहिँड है साथी हो भनेर बाटो छेक्न खोज्छ। हाम्रो जो हो, हाम्रो आत्माको प्रियतम जो हो, उसले त हामी तपाईँलाई बन्देज लगाउन खोज्छ। यो बाटो सही होइन, यो दिशा गलत हो है, तिमी यसमा नजाऊ, म तिमीलाई त्यो धाम बिर्स्यौ नि तिमीले त्यो आफ्नो घर, बिर्स्यौ नि तिमीले तिम्रो मूल स्वरूप, बिर्स्यौ नि तिमीले तिम्रो प्राणको प्रियतम। भन्न त भन्छौ नि, तुम हो एक अगोचर सबके प्राणपति, किस विध मिलो दया मैं तुझको मैं कुमति भनेर, तुम पूर्ण परमात्मा तुम अन्तर्यामी, पार ब्रह्म परमेश्वर तुम सबके स्वामी भन्न त भन्यौ नि, तर त्यसतर्फ नजाँदाखेरि अब उहाँले चाहिँ हाम्रो बाटो छेक्ने प्रयास गर्नुभयो। हामीलाई गीताको ज्ञान दिएर त्यता नजाए यता आइज भनेर त्यो ज्ञान धारामा बगाउने चेष्टा गर्नुभयो। हामीलाई भागवत दिनुभयो, हामीलाई रामायण दिनुभयो, प्रेम भक्तिमा आइज, परमात्माको शरणमा आइज, परमात्माको भक्ति गर, कुनै प्राणीलाई नसता, सबै प्राणीमा दया गर, प्रेम राख, कुनै प्राणीलाई नमार, आफ्नो भोजन नबना। बाटो छेक्नुभयो, ती कुकर्मका बाटाहरू छेक्न चाहनुभयो, छेक्ने ज्ञान दिनुभयो, ताकि यसभित्र त्यो ज्ञान प्रवेश गरेर होसमा आओस् भनेर विविध प्रकारका ग्रन्थ, विविध प्रकारका सन्त हामी तपाईँका अगाडि सामु परमात्माले पुर्याइदिनु भयो। तर पनि हामीलाई ती सन्त र ती ज्ञानको धाराले छेक लगाउन सकेन। कति अभागी हामी तपाईँ। हाम्रो तीन चारवटा छोरा मध्येमा एउटा छोरो बिग्रेर जाँदा रुन्छौँ, कराउँछौँ, तडपिन्छौँ, हामी एकदम शरमसार हुन्छौँ, समाजमा मुख देखाउने लायक होइन भनेर आफैमा आफूमा ग्लानी भएको अनुभव गर्छौँ। कि त्यो परमात्माको हृदय दुख्दैन होला उसले नजा भनेको ठाउँमा हामी जाँदाखेरि? के उसलाई चिन्ता छैन होला आफ्नो सन्तान बिग्रिने? सृष्टिका समग्र जति पनि जे छन् उसका सन्तान हुन्। उसको सन्तान जब उसको मार्गमा आउँदैन उसलाई पीडा हुन्छ कि हुँदैन?
पक्कै पीडा हुन्छ। त्यसैले सबै धर्म ग्रन्थमा प्राणीमाथि दया राख, सद्भाव राख भन्छ। जुन बाइबल हामी भन्छौँ नि, हाम्रा क्रिस्चियन साथीभाइहरू, बाइबलले त यहाँसम्म भन्दैछ कि हे मेरो छोरा सुन र बुद्धिमान बन, त तेरो हृदय ठिक मार्गमा राख। मासु मद्यपान गर्नेहरू र सकेसम्म मासु हसुर्नेहरू शब्दै यही छ, सकेसम्म मासु हसुर्नेहरूको सङ्गत नगर। किन हामीलाई किन छेक्दैछ? ईश्वरीय ज्ञान हो नि। हामी भन्छौँ नि परमात्मा त सबैको एउटै छ, दुईवटा तिनवटा चारवटा पाँचवटा परमात्मा छन् त छैनन्। हामी तपाईलाई देवी देवता भित्र पनि त्यो ज्ञानको धारा राखिदिएर देवी देवता ऋषि महर्षि साधु सन्तको माध्यमद्वारा पनि हामी तपाईलाई ब्रह्मधाममा पुर्याउने चेष्टा परमात्माको भयो। तर हामी तपाईँले ती चिजलाई लत्याउँदै आयौँ, हामी तपाईँले त्यो हामीले गर्न सक्यौँ। किन? किनकि त्यसमा हामीहरूलाई ज्ञानै भएन। किन मैले मलाई चिन्दै चिनिनँ? म भनेको आत्मा हो, आत्मा परमात्माको अभिन्न अङ्ग हो। जुन म आत्मा तपाईँ हाम्रो भित्र छ त्यो अपार शक्ति सम्पन्न छ। ब्रह्माण्डमा त्यति शक्ति छैन जुन तपाईँ हामी भित्र बसेको आत्मामा शक्ति छ। यो ब्रह्माण्डमै छैन त्यति शक्ति। तर हामी तपाईँले त्यो आफ्नो आत्मा रूपी शक्तिलाई पनि चिन्ने प्रयासमा गयौँ न, अनि आत्मा के हो के हो, हामी लाचारमा पर्यौँ, हामी शरीरको मोहमा पर्यौँ, हामी धन सम्पत्तिको मोहमा पर्यौँ। बाटो त छेक्न खोजेको, सुबाटो दिन खोजेको, तर हामी तपाईँले त्यो पक्र्नै चाहिन्न। हामी तपाईँले छोराछोरीलाई ए बाबु त सिगरेट नखा है, बिडी नखा है, खैनी जाँडक्सी नखाए भन्न त भन्छौँ। लुकीचोरी खाँदै गएर एक दिन त तपाईँ हामी बाबुआमाका छेउमा आएर ए खान्छु के गर्छौ भनेर बोतलले ठडाउन थाल्छ। त्यतिखेर हामी तपाईँले त्यसलाई एकदमै ठुलो भाँटो लिएर कस्ता त हुँदैन, उसले त गति छोड्यो। अप्ठ्यारो ठाउँमा लागिदियो भने शरीरै ढल्छ, अब विवश हुन्छौँ, ल छोडिदिए यसलाई। परमात्मा पनि कतै लाचार त हुनुभएको छैन हामीलाई छोड्न। यदि उसले हाम्रो हात छोडिदियो भने फेरि हात हाम्रो थाम्ने अनि भवसागर पार गर्ने अखण्ड मुक्ति दिनेवाला कोही हुनेवाला छैन साथीहरू, कोही आउनेवाला छैन। त्यो सर्वशक्तिमान परब्रह्म परमात्मा जसका सन्तान हामी, जसका आत्माहरू हामी, यहाँको भाषामा हामी जुन सन्तान भन्छौँ नि, जसका आत्माहरू हामी। जसरी अहिले सूर्य उदय भएको छ, यो एकदम तातोपना आइरहेको छ, यति उज्यालो प्रदान भइरहेको छ, सूर्यका किरणहरू धारामा आएर एकदमै प्रकाशित गरिरहेका छन्, अँध्यारो भगाइरहेका छन्। जब सूर्य अस्त हुन्छ यी सूर्यका किरणहरू यहीँ रहन्छन् र रहँदैनन्, उनीहरू सूर्यसँग साथसाथै अस्त हुन्छ अनि यहाँ के हुन्छ? अन्धकार छाउँछ। हामी तपाईँमा कतै अन्धकार त छाइरहेको छैन, हामी गलत दिशामा कतै बगिरहेका त छैनौँ। हामीले आफ्नो संस्कृति जोगाउनु छ, हामीले हाम्रो चरित्रलाई जोगाउनु छ, हामीले हाम्रो धर्मलाई जोगाउनु छ। हाम्रो धर्म के हो? परब्रह्म परमात्माको प्राप्ति गर्नु, परब्रह्म परमात्माको दिव्य धामलाई प्राप्त गर्नु। परब्रह्म परमात्मामा जुन हाम्रो त्यो धाममा चाहिँ आफ्नो मूल स्वरूप छ त्यसमा आफू प्राप्त हुनु, त्यो धामको आनन्दलाई प्राप्त गर्नु, त्यो धामको प्रेमलाई प्राप्त गर्नु, त्यहाँको अनन्त सत्य सुखलाई हामीले धारण गर्नु, त्यसलाई ग्रहण गर्नु, त्यसलाई प्राप्त गर्नु, यो हामी तपाईँको धर्म। अब हामी त्यो छोडेर, परमात्मा चेतन स्वरूपलाई छोडेर जड जगतमा जडलाई पक्र्यौँ। जडले हामी तपाईँलाई दिनेवाला केही छैन। उदाहरण स्वरूप हामी तपाईँ सबै जल देवताको पूजा गर्छौँ, पानीको पूजा गर्छौँ, गर्छौँ कि गर्दैन? पक्कै गर्छौँ। तर जसलाई हामीले यतिको उमेरसम्म पूजा गर्दै आएका थियौँ, 3 दिन मात्रै पानी के परेको थियो, यहाँ सबैतिर तहस नहस गरिदियो, हामीले रोक्दा रोकियो। हामीले त्यसको बाटो बन्द गर्नका लागि त्यो कुद्ने ठाउँमा घर पनि बनाइदियौँ, पक्की ढलान पनि गरिदियौँ, सबै थोक गरिदियौँ, तर ती सबैलाई चिरेर लडाएर उसले आफ्नो बाटो त रोकियो, रोकिँदै।
किन? किनकि सृष्टि गर्नेवाला उसको साथमा छ। जुन सृष्टिमा जुन पदार्थलाई उसले पठाएको छ नि, उसँग ऊ छ। भले हामीले उसको सङ्ग छोडे पनि प्रकृतिका अनन्त चिजसँग त्यो जोडिएको छ। उसमाथि जबसम्म प्रकृति रहन्छ तबसम्म प्रकृतिमा जे जे हुनु छ त्यो भरै छोड्छ। अनि हामी तपाईँले चाहिँ म को हुँ, मेरो प्रियतम को हो, मैले मनुष्य जीवन किन पाएँ, यो संसार के हो, यहाँ म किन आएँ, कहाँबाट आएँ, मलाई कसले पठायो, कोहम कस्यस्ति संसार, म को हुँ, संसार के हो, यस विषयमा गहिरिन कहिले पनि चाहिउन। जुन दिन यस विषयपट्टि गहिरिन चाहन्छौँ त्यस दिन हामी तपाईँको त्यो भित्र अन्तर आत्माबाट आवाज आउँछ, ओहो यो संसार त मेरो होइन रहेछ, मेरो त प्रियतम परब्रह्म परमात्मा तुम हो अगोचर सबके प्राणपति, सबैको आत्माको पति त प्रियतम पूर्ण ब्रह्म परमात्मा एउटै मात्रै छ। वेदले त यही डङ्का बजाउँदैछ, एको ब्रह्म द्वितीयो नास्ति, परमात्मा एउटा छ, दोस्रो तेस्रो चौथो पाँचौँ छैठौँ दसौँ छैन। अब त्यो एक को हो अनि त्यो एकसँग मेरो सम्बन्ध अखण्ड छ कि छैन, त्यतापट्टि हामीले चिन्तन गर्ने बेला भयो। हामीलाई गीताले के भन्यो? ए बाबु हो, पतिव्रता साधनको भक्ति गर है, अनन्य भक्ति गर। अर्जुनलाई त माध्यम मात्रै बनाएको हो नि त्यो महाभारतको युद्धमा। 18 दिनसम्म युद्ध भयो, 18 अध्याय गीताको ज्ञान आयो। मात्र अर्जुनलाई माध्यम बनाइएको, निमित्त बनाइएको। हामी तपाईँ सबै यस संसारका मानव अर्जुन हुन्। यी अर्जुनलाई श्री कृष्णजीले ज्ञान दिनुभयो, बाबु पराप्रेम लक्षण भक्ति गर है, परमात्मा एउटा छ। परमात्मा परम ज्योति परम धाम परात्मा सर्व वेदान्त सारोहम सर्वशास्त्र सम्पूर्ण धर्म ग्रन्थले सबै शास्त्रहरूले सुनिश्चित गरेको एक मात्र सच्चिदानन्द परब्रह्म परमात्मा दिव्यति दिव्य ब्रह्मधाममा छ। त्यो ब्रह्मधाम यो क्षर जगतमा 14वटा लोक बताइँदैछ। अतल वितल सुतल तलातल महातल रसातल पाताल सात पाताल, भूलोक भूलोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सतलोक सात लोक, त्यहाँदेखि माथि अष्ट आवरण, अझै माथि ज्ञान शक्ति गायत्री, त्यहाँदेखि अझै माथि हामी गयौँ भनेदेखि त सात शून्य, सात शून्यबाट अझै माथि गयौँ भनेदेखि निराकार आदि नारायणको स्थान। यहाँसम्मको समग्र यो ब्रह्माण्ड चाहिँ के हुन्छ, महाप्रलयमा एकदम विलय भएर जान्छ। भागवतले यही देखाउँदैछ हामीलाई। भागवतको द्वादश स्कन्धको 4 नम्बरको अध्यायलाई पढेर हेर्नुहोस्, 4 प्रकारका प्रलयमा के के जान्छन्। अब मैले भनिरहनु परेन, अहिले त जमाना छ एकदम डिजिटल भइसकेको छ दुनियाँ। यहाँ मोबाइलमा युट्युबमा हेरेर डाउनलोड गरेर हेर्नुहोस् न, गुगलमा डाउनलोड गरेर हेर्नुहोस् न, पर पुस्तक पसलमा जहाँ धर्मग्रन्थ पाइन्छन् त्यहाँ पुगिरहनै पर्दैन। यहीँबाट हामीले गुगल सर्च गरेर हेऱ्यौँ, भागवत डाउनलोड गऱ्यौँ, भागवतमा द्वादश स्कन्ध हेऱ्यौँ, त्यहाँबाट त्यसको चौथो अध्याय हेऱ्यौँ, चौथो अध्यायमा 4 प्रकारको प्रलय हेऱ्यौँ, अहिले प्रत्यक्ष प्रमाणित भइहाल्छ। पर जानै पर्दैन, टाढा जानै पर्दैन। समग्र सुविधा हामीलाई यो दुनियाँमा उपलब्ध छ। तर ती सबै सुविधालाई छोडेर हामी तपाईँले केही समय अघिदेखि चलेको जुन चाहिँ परम्परा छ त्यसलाई सत्य मान्यौँ, जुन कुरीति छ त्यसलाई सत्य मान्यौँ, जुन अन्धविश्वास छ त्यसलाई, जुन आडम्बर छ त्यसलाई हामीले सत्य मानेर त्यसपट्टि होमिन जाँदैछौँ। वेदले दिएको सत्य बाटोलाई हामी लत्याउँदैछौँ, गीताले दिएको सत्य बाटोलाई हामी लत्याउँदैछौँ। वेदले दिएको होइन, गीताले दिएको होइन, त्यो परब्रह्म परमात्माले हामीलाई सत्य बाटो प्रदान गर्नुभयो। गीता र वेद त माध्यम बनाइयो। वेद अपौरुषीय ज्ञान हो, कुनै पुरुषको बुद्धिद्वारा लेखिएको कविता कथा होइन त्यो। त्यसलाई अपौरुषीय ज्ञान भनिन्छ, ईश्वरीय ज्ञान भनिन्छ। ईश्वर भनेको परमात्मा, परमात्माको ज्ञान हो। परमात्माले कहिले पनि नराम्रो बाटो हिँड भनेर शिक्षा प्रदान गर्लान् त? कदाच गर्दैनन्। फेरि हामी परमात्माले दिएको एकदम सत्य मार्गमा हिँड्न छोडेर फेरि अन्यत्र मार्ग, त्यो नभएको नभएको खोज्दै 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 दिनै पछि उब्जनी भएका, दिनै पछि उत्पत्ति भएका पैगम्बर, साधु सन्त, के अरे भगवानहरू, देवी देवताहरू, यी नयाँ नयाँ नाम दिनै पछि आइरहेका छन्, त्यता चाहिँ होमिँदैछौँ फेरि, जो होइन थियो।
नभए भनिँदैन थियो वेदाहमेतं पुरुषं महान्तं आदित्य वर्णः तमसः परस्तात्। तमस भनेको अन्धकारदेखि पर, जो आदित्य वर्णवाला ब्रह्म छ त्यो समग्र अन्धकारमय संसारदेखि पर छ, सर्वत्र पर छ, 14 लोक ब्रह्माण्डदेखि अझै पर छ, योग मायाको ब्रह्माण्ड अक्षर ब्रह्मको धामदेखि पनि अझै अगाडि छ, दिव्याति दिव्य ब्रह्मपुरमा विराजमान छ, ऊ ब्रह्मधाममा विराजमान छ। त्यो ब्रह्मधामबाट यस शरीरमा जुन चाहिँ आत्मा म हुँ भनेर बोल्दैछ, त्यो ब्रह्मधामबाट आएको आत्मा हो, जसलाई हामीले चिन्न सक्यौँ। हिरालाई चिन्न सक्यौँ न, कौडीलाई सत्य मान्यौँ। हिरा र कौडीको मूल्य एउटै हुन्छ र? हुन्छ? हुँदैन नि। हामीले हिरा चिन्न सक्यौँ तर कौडीलाई चाहिँ हिराभन्दा बहुमूल्य मानेर कौडी पक्र्न थाल्यो, कौडी बदल्न थाल्यो। हिरा जन्म अमोल था कौडी बदले खोए, रात गवाया सोए कर दिवस गवाया खाए, हिरा जन्म अमोल था कौडी बदले खोए। जन्म त हिरा पाइयो, मानव देह हिरा पाइयो। यो जुन मानव तन छ नि, यो मानव तन पाँच तत्त्वको तन त पशु प्राणीले पनि पाए, चराचुरुङ्गीले पनि पाए, किडा मकोडाले पनि पाए, सबैले पाए। पाँचैवटा तत्त्वको तन छ उनीहरूको पनि, हाम्रो पनि पाँचैवटा तत्त्वको छ तन। तर विशेष मानव तनमा विवेक शक्ति ज्यादा छ। अब यो विवेकको हामीहरूले प्रयोग गर्यौँ न, यसलाई दुरुपयोग गर्यौँ। विवेकको चाहिँ हामीले दुरुपयोग गर्यौँ। यदि विवेक हाम्रो जागृत भइदिन्थ्यो भनेदेखि हामीले आफूले आफूलाई चिन्न केही पनि बेर लाग्ने थिएन। संसारदेखि उल्टो हो, संसारदेखि उल्टो गतिमा हामीले हिँड्नुपर्छ, सत्य धर्मको मार्गमा हिँड्नुपर्छ भन्ने। एकम सद्विप्रा बहुधा वदन्ति। अब जब संसारदेखि उल्टो गतिमा हामीले हिँड्नु छ भनेदेखि संसारलाई तिलाञ्जली दिन पनि सक्नुपर्छ। जबसम्म हामी संसारलाई पिठ दिँदैनौँ तबसम्म म भन्ने वस्तुलाई चिन्दैनौँ, मलाई चिन्दैनौँ। यही जान्नु छ म को। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चीने पार ब्रह्म को कौन कहे मैं जानो। जबसम्म आफूले आफूलाई चिनिँदैन फेरि परमात्मा को हो भन्ने कसरी चिन्ने? पहिला आफूले आफूलाई चिन्ने। हाम्रा ऋषि महर्षि, हाम्रा पुर्खाहरूले यो जीवनलाई सुकाइदिए, शरीरलाई सुकाइदिए एकदमै। कोही मात्र खुट्टाको बुढी औँला टेकेर चाहिँ हावा खाएर आफ्नो शरीर खत्तम गरेर गए। ध्रुव 5 वर्षको उमेरमा जङ्गलतर्फ किन लागे थाहा छ हजुरहरूलाई? 5 वर्षको उमेरमा जङ्गलमा ऊ घर छोडेर गए। जब घर छोडेर गए जङ्गलतर्फ, फर्केर घरतर्फ हेरेनन्। किन होला? त्यो 5 वर्षको बच्चामा कहाँको के ज्ञान आयो र घर छोडेर जङ्गल पस्नु पर्यो? के कारणले पस्नु पर्यो? दुईजना दाजुभाइ थिए, ध्रुवको अर्को दाजु पनि थिए, सौतिनी आमाको छोरा है। अब ध्रुव चाहिँ बाउ कहीँबाट आएको बेला राजा कहीँबाट घरमा आइपुग्नु भयो। अब ध्रुव पनि एकदमै के गरे, म पनि बाबुको काखमा, बाबाको काखमा बस्छु भनेर जाँदा हुँदी सौतिनी आमाले पाखुरामा समाएर उता हुत्याइदिन्, तेरो अधिकार छैन यो बाबुको काखमा बस्नु, यो बाबुको काखमा बस्तिस् भने त मेरो कोखबाट जन्म लिन्थिस्, त मेरो कोखबाट जन्मिएको होइन, त्यसैले यो बाबुको काखमा बस्ने तेरो अधिकार छैन। रुँदै रुँदै ध्रुव आफ्नै आमा भएकोमा जान्छ। के भयो बाबु? आमाले यसो भन्नुभयो, ए त्यो ठुलो कुरा हो त, बाबु बुबाको काखमा मात्र होइन, त परमपिताको काखमा बस्ने पो त। परमपिताको काखमा बस्ने हो, के गर्नुपर्छ? तपस्या गर्नुपर्छ जङ्गलमा। त्यसो भए म हिँडेँ। यति शब्द सुन्ने बित्तिकै ध्रुवले घर छोडेर गए, जङ्गलमा गएर एकदमै तपस्या गरे। 5 वर्षको अवस्थामा उनले साँच्चै नै भगवान विष्णुको काखमा बस्ने साधना प्राप्त गरे।
काखमा बस्न पनि पाए। यदि 5 वर्षको उमेरमा एकजना भक्त ध्रुव आफ्नो परमपिताको काखलाई प्राप्त गर्छन् भनेदेखि हामी 70, 80, 90 वर्षको उमेरमा पनि परमात्मालाई किन चिन्दैन? यहाँ हामीमाथि प्रश्न चिन्ह छ। किनकि हामीलाई ध्रुवको जस्तो लगनभित्र जागेन, हामीभित्र ध्रुवको जस्तो तडप आएन, हामीभित्र ध्रुवको जस्तो परमात्मा प्रतिको प्रेम उत्पन्न हुन सकेको छैन, हामीमा भक्त ध्रुवको जस्तो भित्र विवेक जागृत हुन सकेन। जुन दिन हामी भित्र विवेक जागृत हुन्छ त्यो विवेकले फेरि हामी तपाईलाई चैनसँग बस्न दिँदैन, परमात्मासँग नमिलाइन्जेल चैनसँग हामी तपाईलाई बस्न पनि दिनेवाला छैन। बोलो श्री प्राणनाथ प्यारे की। अब त्यो विवेक चाहिँ कसरी जागृत हुन्छ होला त? बिन सत्संग विवेक न होई, राम कृपा बिना सुलभ न कोई। सत्संग बिना जागृत बुद्धिको ज्ञान आउँदैन। जबसम्म जागृत बुद्धिको ज्ञान आउँदैन तबसम्म विवेक जागृत हुँदै हुँदैन। सपनाको बुद्धिको ज्ञानले विवेक जागृत हुनेवाला छैन। जागृत बुद्धिको ज्ञानको आवश्यकता पर्दछ। अब जागृत बुद्धि के हो त? हामी तपाईँ सुन्दै थियौँ चार वेद, ऋग यजुर साम अथर्व वेद। यो चार वेददेखि भिन्न अर्को एउटा वेद रहेछ, पाँचौं वेद, जसलाई भनिन्छ सुषम वेद। त्यो हो जागृत बुद्धिको ज्ञान। जब त्यो पाँचौं वेदको ज्ञान हामी आर्जन गर्छौँ, सुन्छौँ, त्यसलाई चिन्तन गर्छौँ, त्यसलाई मनन गर्छौँ, त्यो ज्ञानमा डुब्छौँ, त्यो ज्ञानमा डुब्न थालेका दिनबाट आफ्नो निज स्वरूपको पहिचान हुँदै जान्छ। हामी तपाईँलाई कि म को हुँ यो अवस्थाको ज्ञान हुँदै जान्छ, म को हुँ। अब विशेष त्यसमा श्री रामको कृपा हुनु पर्यो। कुन राम? राम, श्री राम भन्ने बित्तिकै हामीले दशरथ पुत्र श्री रामलाई दिमागमा ल्याइहाल्यौँ, तर यहाँ त्यसो भनिएको छैन। फेरि कबीरजी भन्नुहुन्छ, जगमे चार राम है, तीन राम व्यवहार, चौथा राम निज सार है, ताको करो विचार। अब को को राम? एक राम दशरथ का बेटा, दूजा राम घट घट लेटा, तीसरा राम का सकल पसारा, चौथा राम सबसे न्यारा। त्यो चौथा राम जो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत सच्चिदानन्द हो, त्यसको कृपा भयो भने सत्संग प्राप्त हुन्छ अनि सत्संगले हामीलाई परमात्मा प्राप्ति गराउँछ। खोज बढी संसार रे साधो, तुम खोज बढी संसार, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार। जब हामी खोजी गर्न थाल्छौँ हामीलाई सद्गुरु प्राप्त हुनेवाला छ। सद्गुरु जब प्राप्त हुनुहुन्छ त्यति बेला सद्गुरुले परब्रह्म परमात्माको स्वरूपको बोध गराउनु हुनेछ। जब परमात्माको स्वरूपको बोध हुन्छ, कस्तो स्वरूपको? चिदादित्यम किशोराङ्गम परधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। सच्चिदानन्द सत्य चेतन आनन्दले परिपूर्ण भएको प्रेमको स्वरूप, प्रेमको सागर जो परब्रह्म परमात्माको स्वरूप छ त्यो प्राप्त हुन्छ। सद्गुरु प्राप्त भयो भने तब सद्गुरु प्राप्त गर्नका लागि त हामीले खोज निरन्तर जारी राख्नु पर्यो। अब खोजै गरेको छैन भनेदेखि त जब हामी सत्सङ्गमै आउँदैनौँ, जब त्यो ज्ञान नै सुन्ने हामीमा भित्र उत्सुकता हुँदैन, जब त्यो ज्ञान सुन्ने चाहना हुँदैन, काहीँ पनि ज्ञान कथा होस्, ज्ञान कथा भागवत पुराण गीता वेद जहाँ जहाँ ज्ञानका भण्डार खोलिन्छन् त्यहाँ त बिना बुलाए हामीले गएर सुन्नुपर्ने अवस्था हुन्थ्यो। तर यहाँ त लगभग मैले त सुनेको 5-7 दिन अगाडिदेखि नै माइकिङ भएको, तर जमात छ 4 जनाको। हेर्नुहोस्, विशेष कृपा जहाँ ब्रह्म चर्चा ब्रह्म ज्ञानमा जमातको भिड छैन भने बुझ्नुपर्ने अवस्था सिर्जना हुन्छ कि त्यहाँ कृपा परमात्मा पाउन सक्छ। र हामी तपाईँ परमात्माका कृपाका पात्र पहिला बन्नुपर्छ। खोज त खोज त सतगुरु, खोज्नुहोस् कि म को हुँ। भित्र एकदम त्यो चिन्ता जगाउनुहोस्, मैले मलाई कसरी पाउँछु, मैले मलाई कसरी चिन्छु, मैले मेरो प्रियतमलाई कसरी चिन्छु, जुन प्रियतम परमात्मा ब्रह्मसँग मेरो अखण्ड सम्बन्ध छ, अखण्ड नाता छ, त्यो नाता म फेरि पुनः कसरी प्राप्त गर्छु? जसलाई मैले बिर्सेको छु, जसलाई मैले भुलेको छु, त्यसलाई कसरी सम्झिन्छु, त्यसलाई कसरी जान्दछु म, यो खोज गरौँ न। हामी तपाईँले यस प्रकारको खोज गर्न सुरु गर्यौँ भनेदेखि जीवन सफल बन्दै जान्छ। हामीलाई सत्सङ्गमा परमात्माको कृपा हुन्छ, सत्सङ्गमा ज्ञान वर्षिन्छ, अमृत वर्षिन्छ। लिने योग्य ज्ञान लिउँ, नलिने योग्य नलिउँ, मन लाग्दैन नलिउँ, तर सुन्दै त खेर जाँदैन। हामी तपाईँ हेर्नुहोस्, दसैँ तिहार चाडबाडको बेलामा कतै ठाउँमा त बिहानदेखि बेलुकासम्म त्यो ढाइस र जुवा तासमा समय व्यतीत भएको हुन्छ। त्यसबाट केही पाइन्छ र? उल्टा नोक्सान हुन्छ, हाम्रो सम्पत्ति खेर गइरहेको हुन्छ, जाँदै हुन्छ, त्यहाँ हामीलाई नशा लागिरहेको हुन्छ। यदि नशा गर्नु नै छ भने ज्ञानको नशा गरौँ न, यदि नशा गर्नु नै छ भने परमात्माको भक्तिको नशा गरौँ न, यदि नशा गर्नै छ भने परमात्माको दिव्य प्रेमको नशा गरौँ न। त्यो नशाले हामी तपाईँलाई परमात्मामा मिलाइदिन्छ नि। जुन नशाले हामी तपाईँलाई नर्कतिर धकेलिदिन्छ, त्यो नशा किन गर्ने जानी जानी? हामीले आफ्नो अमूल्य जीवनलाई जानी जानी बर्बाद किन गर्ने? र प्यारा सज्जन वृन्द, हामी तपाईँले जबसम्म मले मलाई चिन्दैनौँ, मैले मलाई जान्दिनँ, आफूले आफूलाई चिन्दैनौँ, तबसम्म मानव जीवन पाएको नपाएको कुनै अर्थै लाग्दैन। यो मानव जीवनको अर्थ तब नै छ, यसभित्र हृदयमा प्रेम जागृत होस्, यसभित्र हृदयमा सद्भावना जागृत होस्, यसभित्र हृदयमा ज्ञानको मुहान फुटोस्, यसभित्रको हृदयमा ज्ञानको दीप जलोस्, यसभित्रको ज्ञानको दीप जलेको त्यो प्रकाश सर्वत्र संसारमा फैलियोस्, त्यो प्रकाशले संसारलाई प्रकाशित गरोस्, त्यो ब्रह्म ज्ञानको प्रकाशले संसार जाग्न बाध्य होस्। यो प्रकारको भावना हाम्रो हृदयमा जागृत होस् भन्दै भन्दै यो चल्दै गरेको चर्चाको प्रसङ्गलाई अहिलेको समय अनुसार यहीँ विश्राम दिन सबैसँग आज्ञा चाहन्छु। बडा प्रेमको साथमा जयकारा लगाउँ जति छौँ हामी। तपाईँको यतिजनाको जयकाराको आवाज सुनेर अरू साथीहरू पनि आउन बाध्य हुन्। यस्तो प्रकारको जयकारा दिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की, अखण्ड परम धाम की, सर्व सुंदर साथ की। प्रणाम जी।